आगामी चुनावी प्रयोजनका लागि 19 अर्ब 15 करोड बराबरको स्रोत सहमति भएको अर्थ मन्त्रालयको जानकारी। प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीको विशेष कमान, झापामा एसएसपीको नेतृत्वमा पनि कमान खटाउने तयारी। अब कुनै आमाको काख नरित्योस् भन्दै प्रधानमन्त्री सुशीला कार्कीको शहीद दिवसका अवसरमा शुभकामना सन्देश। शहीदहरूको साहस, चेतना र संकल्पका कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। लेपुलेक लिपुया धुराबारी तपाईको स्टेटमेन्ट के हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका निवर्तमान अध्यक्ष क्षितिज थेबेको प्रश्न। रुकुम पूर्वमा समाजवाद निर्माणको सन्देश दिन आफू उम्मेद्वार बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। अब रुकुम पूर्वबाट समाजवादको मोडल खडा गर्ने प्रचण्डको उद्घोष। स्वच्छ निर्वाचन भए नेकपा पहिलो पार्टी बन्ने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन भएमा तथा सेना प्रहरी र सशस्त्र प्रहरीले निष्ठापूर्वक काम गरेमा प्रत्यक्षतर्फ आफूहरू पहिलो हुने प्रचण्डको दावी। वैचारिक विचलनको त्याग प्रचण्ड विप्लव भित्रै दोहोरी रस्साकसी। माओवादी विचारलाई भत्काएको र एकताको आह्वान विचलनकारीले गरेको विप्लवले प्रचण्डमाथि लगाए आरोप। विप्लवलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्कन प्रचण्डको आग्रह। विप्लवद्वारा एकताको अस्वीकार। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको कुरूप चित्र भएको नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवको आरोप। निष्पक्ष निर्वाचन हुनेमा विप्लवको आशंका। केपी ओलीलाई झापा 5मा चुनाव जित्न कुनै जोखिम नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। नेपालको हित विपरीत भूराजनीतिक चाल भित्राउन खोजिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र स्वतन्त्र पार्टीको नाममा भूराजनीतिक चाल र गत भदौ 24 गतेको आन्दोलनमा भएको क्षतिको बारेमा महासचिव पोखरेलको प्रश्न। युवा पुस्तालाई गलत बाटोमा लैजाने प्रयास भइरहेको र यसलाई सच्याउन युवा संघले भूमिका खेल्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले आगामी फागुन पहिलो हप्ता निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ भन्दै नेकपा एमालेका सचिव महेश बस्नेतको टिप्पणी। भदौ 24मा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको एमाले सचिव महेश बस्नेतको दावी। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अध्यक्षमा महाराज गुरुङ चयन। बैठकमा अध्यक्ष क्षितिज थेबेले उपाध्यक्ष गुरुङलाई गरे नेतृत्व हस्तान्तरण। निवर्तमान सभापति शेरबहादुर देउवासँग संवादमा रहेको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सबैभन्दा ठूलो मधेसवादी पार्टी नै काङ्ग्रेस हो, देशलाई सम्हाल्ने शक्ति हामी हौ भन्दै धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित चुनावी कार्यक्रममा काङ्ग्रेस सभापति गगन कुमार थापाको सम्बोधन। काङ्ग्रेस देश बदल्ने अठोट सहित आएको नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। गृह जिल्ला गएका छैनन् निर्वाचन नलडेका अधिकांश काङ्ग्रेस शीर्ष नेताहरू शेरबहादुर देउवा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा जाने तयारीमा रहेको काङ्ग्रेस निकट स्रोतको दावी। आफूमाथि ठूलो अन्याय भएको र मुटुमाथि ढुङ्गा राखेर उम्मेदवारी फिर्ता लिएको नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्रजङ शाहीको भनाई। पार्टी सभापति गगन थापाले आफूलाई अन्याय गरेको र गुटबन्दीको शिकार बनाएको भूपेन्द्र शाहीको आरोप। काङ्ग्रेस एमाले माओवादी सबै यथास्थितिवादी भएको प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रवक्ता सन्तोष परियारको आरोप। आफूहरू मात्रै वामपन्थी विकल्प भएको प्रलोपा प्रवक्ता सन्तोष परियारको दावी। देश सञ्चालनका लागि एजेन्डाको आवश्यकता भएको राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापाको भनाई। हाल मुलुकको राजनीतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्दै एजेन्डा केन्द्रित हुनुपर्नेमा राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापाको जोड। अवस्था बदल्न राजनीतिक शक्तिहरू एकजुट हुनुपर्नेमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको जोड। शहीदको बलिदानबाट प्राप्त लोकतन्त्रमाथि चुनौती बढेको र यसको सुरक्षाका लागि सचेत हुनुपर्ने मुख्यमन्त्री बानियाको भनाई। नयाँ भनिएकासँग पनि विचार छैन, एजेन्डा पनि छैन भन्दै नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। पुराना भनिएका दलहरूले मुलुकमा सङ्कट निम्ताएको तर त्यो सङ्कटलाई समाधान दिन सक्ने नयाँ भनिएका दलहरूमा पनि नदेखेकाले मुलुक दुर्घटनातर्फ नै उन्मुख रहेकोमा जिकिर। शहीद राष्ट्रका ऊर्जा र प्रेरणाका स्रोत भएको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई।
शहीदहरूको बलिदानकै कारण आज मुलुक स्वतन्त्रता भएको गृहमन्त्री ओमप्रकाश अर्यालको धारणा। गृह मन्त्रालयबाट सुव्यवस्थित निर्वाचन सम्बन्धी अवधारणा जारी। धनुषाका गाउँमा छैन चुनावको चहल पहल, मतदातामा निराशा र आक्रोश मात्रै। चुनाव जितेर गएका नेताहरूले वास्ता नगरेको र विकास नभएको धनुषा मतदाताहरूको गुनासो। सिराहामा खेत जोत्दै गरेका किसानमाथि गोली प्रहार। गोली प्रहारबाट सिराहा नगरपालिका 1 का अन्दाजी 45 वर्षीय प्रेमनाथ यादवको शुक्रबार दिउँसो मृत्यु भएको प्रहरीको जानकारी। आक्रमणकारीको भने हालसम्म केही पत्ता नलागेको उल्लेख। सैनिक कल्याणकारी भवनमा भाडा विवाद, अदालतको आदेश उल्लङ्घन गरेको आरोप। 2 दशकपछि फेरि सञ्चालन हुने तयारीमा काठमाडौँ ल्यासा बस। 2062मा सुरु भएको सेवा प्राविधिक, भूराजनीतिक र व्यावहारिक कारणले 10 महिनामै बन्द भएपछि 2 दशकपछि फेरि सञ्चालनमा ल्याउने तयारी। 5 वर्षे वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा वित्तीय क्षेत्रको योगदान हालको 6.65%बाट बढाएर 7.5% पुर्याउने लक्ष्य। अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति सार्वजनिक। पुँजीगत खर्च घट्यो, राजस्वमा 1.5 खर्बको खाडल कायमै। सुनको मूल्य ह्वात्तै घट्यो। सुनको मूल्य स्थानीय बजारमा एक तोला छापावाला सुनको मूल्य 3,18,800 र चाँदीको मूल्य रु 7,065 रुपैयाँ कायम। अन्तर्राष्ट्रिय प्रसङ्गमा बेलायती प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिमूलक भएको चिनिया विदेश मन्त्रालयका प्रवक्ताको जानकारी। दक्षिण कोरियाको औद्योगिक उत्पादन वृद्धि 0.5%मा सीमित। अन्तर्राष्ट्रिय बजारमा घट्यो तेलको मूल्य। अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारल 1%ले घट्दै $70मा कायम। संवाद र दबावको दोधारमा अमेरिका र इरान सम्बन्ध। अमेरिकाले इरानलाई आफ्नो परमाणु कार्यक्रम तत्काल रोक्न र देशभित्र भइरहेका विरोध प्रदर्शनका क्रममा हिंसा नियन्त्रण गर्न कडा सन्देश दिएको उल्लेख। रुसी आक्रमण अस्थायी रूपमा रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीमा रुस मौन। राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीलाई युक्रेनको स्वागत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सङ्घीय सरकारसँग 10 अर्ब डलर क्षतिपूर्ति माग गर्दै मुद्दा दायर। क्यानाडामा बनेका विमानको प्रमाणीकरण खारेज गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। क्यानाडाबाट अलगिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको साथ खोज्दै पृथकतावादी समूह। यससँगै अमेरिका र क्यानाडा बीचको सम्बन्धमा नयाँ तनाव पैदा। जापानको औद्योगिक उत्पादन 2025मा घटेको तथ्याङ्क सार्वजनिक। जापानको औद्योगिक उत्पादन 0.1%ले घटेको समाचारहरूमा उल्लेख। खेल प्रसङ्गमा नेपाल र चिनिया टोलीबीच दशरथ रङ्गशालामा मैत्रीपूर्ण भिडन्त, जित्नेमा नेपाली टोली ढुक्क। नेपाली U20 महिला फुटबल टोली र चीनको युनान युथ वुमन्स टोलीबीच शनिबार मैत्रीपूर्ण खेल हुँदै। अल्ट्रा म्याराथनमा सेनाको वर्चस्व। ब्यास नगरपालिकाले शहीद दिवसको अवसरमा आयोजना गरेको अल्ट्रा म्याराथनमा नेपाली सेनाले वर्चस्व कायम गरेको छ। ब्यास नगरपालिका 5 मानुङकोटदेखि वडा नम्बर 8 फुलीमराङसम्मको 44 किलोमिटर दूरीको म्याराथनमा प्रथम, द्वितीय र तृतीय नेपाली सेनाका धावक रहेको उल्लेख। प्रतियोगितामा बझाङका करण रावल प्रथम, रामेछापका तिलकबहादुर सुनवार द्वितीय र रामेछापकै होमलाल श्रेष्ठले तृतीय स्थान हासिल गरेको आयोजकको जानकारी। T20 विश्वकप 2026 का लागि अमेरिकाको टोली घोषणा। एन्ड्रिज गाउस र सौरभ नेत्रवालकर पनि टोलीमा समावेश। र T20 विश्वकपमा पाकिस्तानको यात्रा एक उपाधि 2 उपविजेतामा सीमित।